कुरा काट्ने बानी,
असल होइन।
कुरा काट्ने बानी
परमेश्वर पितालाई मन पर्दैन।
परमेश्वरका पुत्रहरूले
कुरा काट्नु हुँदैन।
आउनुहोस् यस विषयमा।
हामी वचन सुन्नेछौँ।
जय मसीह।
सालोम।
परमेश्वरका पुत्रहरूलाई एक अर्काको कुरा काट्न सुहाउँदैन। रोमी 1:28-32 अनुसार परमेश्वरको वचनको ज्ञान हुँदा हुँदै पनि, परमेश्वरको वचनको बारेमा थाहा हुँदा हुँदै पनि उनीहरूले परमेश्वरलाई र उहाँको वचनलाई अनादर गरेका छन् र परमेश्वरको वचनलाई अनादर गर्दै, परमेश्वरलाई अनादर गर्दै आज उनीहरूले एक अर्काको कुरा काटिरहेका छन्। परमेश्वरको दृष्टिमा एक अर्काको कुरा काट्नु असल होइन। हामी परमेश्वरका पुत्रहरू हौँ, हामी नयाँ सिजनमा हौँ, हामी प्रेरितीय सेवकाईमा हौँ। हामीले एक अर्काको कुरा काट्न सुहाउँदैन। यदि कसैले एक अर्काको कुरा काट्दछ भने ऊ परमेश्वरको असल पुत्र होइन, ऊ परमेश्वरको असल छोरा होइन। तर दुःख लाग्दो कुरा, सबैलाई परमेश्वरको वचनको ज्ञान छ, परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरको वचनलाई आदर गर्नुपर्छ, यी सबै कुराहरू थाहा छ र पनि उनीहरूले एक अर्काको कुरा काटिरहेका छन्। परमेश्वरका छोराहरूलाई एक अर्काको कुरा काट्नु सुहाउँदैन। रोमी 1:28-32 यदि हामीले राम्रोसँग पढ्यो भने यी कुराहरू हामी थाहा पाउँछौँ।
हितोपदेश 11:13। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, तर विश्वसनीय मानिसले कुरा गुप्तमै राख्दछ। हितोपदेश 20:19। कुरौटेले गोप्य भरोसामा आघात पुर्याउँछ, त्यसैले धेरै कुरा गर्ने मानिसदेखि परै बस।
कुरा काट्नु असल होइन, कुरा काट्नु राम्रो होइन, कुरा काट्नु परमेश्वरको दृष्टिमा असल कुराहरू होइन। जसले कुरा काट्दछ उसले के देखाउँछ भने म अझै पनि संसारिक नै हुँ, किनभने जो भित्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, यदि हामी भित्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भने हामीले एक अर्काको कुरा काट्ने होइन, एक अर्काको लागि प्रार्थना गर्नु पर्छ। आज हामी देख्छौँ कि संसारका मानिसहरूले त कुरा काटे काटे, तर आज कतिपय नामका मात्रै विश्वासीहरू, नामका मात्रै परमेश्वरका पुत्रहरूले एक अर्काको कुरा काटिरहेका छन्। हामीले एक अर्कासँग प्रार्थना गर्ने हो, एक अर्कासँग वचनको कुरा गर्ने हो, एक अर्काको कुरा काट्ने होइन। कुरौटे मानिसको स्वभाव कस्तो हुँदछ? उदाहरणमा तपाईँले कुनै कुरौटेसँग आफ्नो गुप्त कुरा गर्नुभयो, हृदयको कुरा गर्नुभयो, भित्री कुराहरू गर्नुभयो, तर उसले के गर्छ? तपाईँसँग विश्वासघात गरिरहेको हुन्छ र तपाईँको कुरा अरूलाई सुनाइरहेको हुन्छ। यो कुरौटेहरूको स्वभाव हो, परमेश्वरको वचनले भन्दछ। उसले कसैको कुरा पनि गोप्य राख्न सक्दैन, किनभने कतिपय यस्ता कुराहरू हुन्छन्, पारिवारिक कुराहरू हुन्छन्, पर्सनल कुराहरू हुन्छन्, व्यक्तिगत कुराहरू हुन्छन्, हृदयका कुराहरू हुन्छन्, मनका कुराहरू हुन्छन्। र तपाईँले यदि कुनै कुरौटे व्यक्तिसँग आफ्नो मनको कुरा, हृदयको कुरा, व्यक्तिगत कुरा, पारिवारिक कुरा, आफ्नो गोप्य कुरा कुनै कुरौटे मानिससँग तपाईँले भन्नुभयो भने उसले के गर्छ? तपाईँको कुरा सबैतिर फैलाउने कामहरू गर्छ, तपाईँको सबै कुराहरू सबैतिर प्रचार गर्छ र उसले के गर्छ? तपाईँसँग विश्वासघात गरिरहेको हुन्छ। कुरौटेले कहिले पनि सम्बन्धलाई स्थापना गर्न सक्दैन। कुरौटेले जहिले पनि के गर्छ? एक अर्कासँग विश्वासघात गर्ने काम गर्दछ। कुरौटेले जहिले पनि विश्वासलाई तोड्ने कामहरू गर्दछ। वचनले भन्दछ, कुरौटेहरूसँग पर बस, कुरौटेहरूसँग धेरै कुराहरू नगर, किनभने हामीले तिनीहरूको आनी बानी सिक्न सक्छौँ। परमेश्वरको वचन अनुसार हामीहरू परमेश्वरका पुत्रहरू भएको कारण हामीहरूले एक अर्काको कुरा काट्नु सुहाउँदैन, कुरौटे हुन सुहाउँदैन, किनभने हामी परमेश्वरका पुत्रहरू हौँ। कुरौटेदेखि टाढा हुनु पर्छ, कुरौटेहरूसँग सङ्गत गर्नु हुँदैन, कुरौटेहरूसँग बढ्ता कुरा गर्नु हुँदैन र कुरौटेहरूसँग कहिले पनि आफ्नो गुप्त कुराहरू, व्यक्तिगत कुराहरू, मनको कुरा, हृदयको कुरा, पारिवारिक कुरा कहिले पनि कुरौटेहरूसँग भन्नु हुँदैन, किनभने कुरौटेहरूले के गर्छ? तपाईँको कुरा अरूहरूलाई सुनाउन थाल्छ, सबैतिर प्रचार गर्न थाल्छ र तपाईसँग सम्बन्ध त भत्काउँछ भत्काउँछ, त्यो सँगसँगै तपाईँको विश्वासलाई पनि तोड्ने काम गर्दछ। यो मैले भनेको होइन, परमेश्वरको वचनले भनेको हो। हामी परमेश्वरका छोराहरू भएको कारणले गर्दा हामीले कुरा काट्नु हुँदैन। यदि हामीहरू कुरा काट्छौँ भने हाम्रो इमेज पनि बिग्रिन्छ। यो कुरा एकदमै सत्य हो। जसले कुरा काट्दछ उसको इमेज बिग्रिन्छ, उसको मान सम्मान इज्जत पनि जान्छ र कसैले ऊमाथि विश्वास गर्दैन, किनभने मानिसहरूले भन्नेछन् कि यो त एक नम्बरको कुरौटे हो, योसँग कुनै भी कुरा गर्नु हुँदैन, यसको मान सम्मान इज्जत केही पनि छैन, यसले परमेश्वरको डर मान्दैन, परमेश्वरको भय मान्दैन, वचनलाई आदर गर्दैन। र हामी समाजमा, मण्डलीमा, आफ्नो परिवारमा एउटा उदाहरणीय परमेश्वरको असल छोराछोरी पनि हुन सकिरहेका हुँदैनौँ। परमेश्वरका छोराहरूले कहिले पनि एक अर्काको कुरा काट्नु हुँदैन, एक अर्काको लागि प्रार्थना गर्नु पर्छ र एक अर्कासँग भेट्दाखेरि कहिले पनि कुरौटे बन्ने होइन, एक अर्काको कुरा काट्ने होइन, एक अर्कासँग भेट गर्दा वचनको कुरा गर्ने, प्रार्थना गर्ने।
हितोपदेश 16:28। कुटिल मतीको मानिसले विवाद उत्पन्न गराउँछ र कुरौटेले घनिष्ठ मित्रहरूमा फाटो ल्याउँछ।
कुरौटेले जहिले पनि के गर्छ? सम्बन्धलाई बिगार्ने काम गर्दछ। कुरौटेले मण्डलीलाई बिगार्ने काम गर्दछ। कुरौटेले घनिष्ठ सम्बन्धमा, मित्रतामा भत्काउने काम गर्दछ। कुरौटे बानी असल होइन। कुरौटेलाई कहिले पनि सम्बन्धसँग मतलब हुँदैन। हामी परमेश्वरका पुत्रहरू भएको कारणले गर्दा, यो प्रेरित सेवकाईमा भएको कारणले गर्दा यदि हामीहरू कुरौटे भयो भने हामी संसारका मानिस जस्ता हुनेछौँ, संसारका मानिस भन्दा पनि खराब हुनेछौँ। यो कुरा हामीले बुझ्नु पर्दछ कि कुरौटेले जहिले पनि सम्बन्धलाई बिगार्ने काम गर्दछ, गहिरोभन्दा गहिरो सम्बन्धमा फाटो ल्याउने कामहरू गर्दछ। यदि हामीसँग कुरौटे बानी छ भने त्यो कुरौटे बानीबाट छुटकारा पाउनु पर्दछ। हामी परमेश्वरका पुत्र हौँ, हामीभित्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यदि हामीभित्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भने हामीले मुख खोल्दाखेरि वचनको कुरा निस्किनु पर्दछ, कुरौटे कुरा होइन। परमेश्वरका छोराछोरीलाई कुरा काट्नु पटक्कै सुहाउँदैन। हामी आफूलाई पनि व्यक्तिगत रूपमा कुरौटे मानिस मन पर्दैन। अनि याद गर्नुपर्ने कुरा, कुरौटेले जहिले पनि सम्बन्धलाई भत्काउने काम गर्छ।
गर्छ।
कुरौटेले जहिले पनि परिवारलाई भत्काउने काम गर्छ। कुरौटेले मण्डलीलाई भत्काउने कामहरू गर्दछ। कुरौटेले फाटो ल्याउने कामहरू गर्दछ। कुरौटेले गोलमाल ल्याउने कामहरू गर्दछ। कुरौटेले अशान्तिको कुराहरू ल्याउँदछ। कुरौटेले खिचडी बनाउँदछ, परिवारलाई गोलमाल खिचडी बनाउँदछ। हामी परमेश्वरका पुत्रहरू भएको कारणले गर्दा हामीले कदापनि कुरा काट्नु हुँदैन।
हितोपदेश 26:20। दाउरा बिना आगो निप्छ, कुरौटे बिना खिचलो शान्त हुन्छ।
यदि कसैको कुरौटे बानी छैन भने, यदि कोही कुरौटे छैन भने कुरौटे बिना के हुँदछ? खिचौला।
शान्त हुन्छ।
कुरौटे बिना खिचौला शान्त हुँदछ। कुरौटेले झगडा ल्याउँदछ, कुरौटेले बिगारको कुरा ल्याउँदछ, कुरौटेले गोलमालको कुरा ल्याउँदछ, कुरौटेले भत्काउने कुराहरू गर्दछ। तर यदि कुरौटे छैन भने त्यहाँ मिलापको कुरा आउँदछ, त्यहाँ शान्तिको कुराहरू आउँदछ, किनभने कुरौटेले जहिले पनि अशान्ति ल्याउने कामहरू गर्दछ। यदि तपाईँले व्यक्तिगत रूपमा, पर्सनल रूपमा कुनै कुरौटेसँग तपाईँले भेट गर्नुभयो भने, कुरौटेसँग बातचित गर्नुभयो भने, कुरौटेको कुरा सुन्दाखेरि तपाईँ र म आफूलाई पनि के हुनेछ? अशान्ति हुनेछ। परमेश्वरका छोराछोरीहरूले वचन बोल्नुपर्ने हो, वचन घोषणा गर्नुपर्ने हो, असल असल कुराहरू बोल्नुपर्ने हो। एक अर्काको कुरा काट्ने होइन। कुरा काट्नु असल होइन। कुरा काट्नु शैतानको स्वभाव हो। कुरा काट्नु संसारी कुरा हो। कुरा काट्नु असल होइन। हामी परमेश्वरको वचनमा जिउने परमेश्वरका पुत्रहरू हौँ। हामीले कसैको पनि कुरा काट्नु हुँदैन। वचनले कति मजाले भन्दछ, यदि कुरौटे भएन भने त्यहाँ शान्ति हुँदछ, त्यहाँ मिलाप हुँदछ, त्यहाँ सम्बन्ध बन्दछ, त्यहाँ असल कुराहरू हुँदछ। याद गर्नुहोस्, जो मानिस कुरौटे छ, जोसँग कुरौटे बानी छ, त्योसँग परमेश्वर हुनुहुन्न, किनभने हाम्रो परमेश्वर कुरौटे होइन। हाम्रो परमेश्वर कुरौटे हुनुहुन्न, प्रभु यीशु कुरौटे हुनुहुन्न। हामीसँग पवित्र आत्मा हुनुहुन्छ भने, परमेश्वरको वचन हुनुहुन्छ भने, हामी प्रार्थना गर्ने मानिसहरू हौँ भने, हामी परमेश्वरको वचनलाई आदर गर्ने मानिसहरू हौँ भने आजदेखि एक अर्काको कुरा काट्ने बानी हामीले बन्द गर्नुपर्छ। हामीले कतिपय समयमा एक अर्काको कुरा काटेर समय बिताइरहेका हुन्छौँ। कुरा काट्नुको सट्टा, कुरा काट्ने कुरामा समय बिताउनुको सट्टा हामीले वचन अध्ययन गर्ने कुरामा समय बिताउनु पर्छ। यदि तपाईँको साथीभाइ, तपाईँको वरिपरि कसैले कुरा काट्छन्, तपाईँको वरिपरि भएका मानिसहरूले कुरा काट्छन् र तपाईँसँग भेटेर कुरा काट्दछन्, कुरा काट्ने कुराहरू गर्दछन् भने तपाईँले कृपया कुरा नकाट्नुहोस्, उनीहरूको देखासिकी, उनीहरूको बानी नसिक्नुहोस्। किनभने हामी संसारका ज्योति हौँ। किनभने हामीले प्रभु यीशु ख्रीष्टलाई पछ्याएको कारणले गर्दा प्रभु यीशुले के भन्नुभयो? हामी पनि संसारका ज्योति हौँ। यदि हामी संसारका ज्योति हौँ, परमेश्वरका पुत्रहरू हौँ भने हामीले कुरा काट्नु हुँदैन।
हितोपदेश 18:8, कुरौटेका वचनहरू स्वादिष्ट घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्। हितोपदेश 26:22, कुरौटेका शब्दहरू मिठो घाँस जस्तै हुन्छन्, ती मानिसको भित्री भागसम्मै पुग्छन्।
कुरौटे कुरा जहिले पनि मिठो लाग्दछ अनि त्यो भित्री भागसम्म, हृदयसम्म पुग्दछ। हामीहरू होसियार रहौँ। कतिचोटि हामीलाई कुरौटे कुरा सुन्नु मन परिरहेको हुन्छ, जबकि यो बानी असल होइन। कुरौटेले जहिले पनि मिठा मिठा कुराहरू गर्दछ। कुरौटेले जहिले पनि चिप्लो चिप्लो कुराहरू गर्दछ। कुरौटेले जहिले पनि राम्रो राम्रो कुरा गरे जस्तो गर्दछ। अनि कुरौटेको कुरा सुन्यो भने एकदमै मिठो मिठो लाग्ने, म भन्दा पनि मिठो लाग्ने, एकदमै राम्रो लाग्ने। अनि त्यो कुरौटेको कुराहरू कहाँ पुग्दछ? मानिसको हृदयसम्म पुग्दछ। जब मानिसहरूको हृदयसम्म कुरौटेको कुरा पुग्दछ भने त्यो मानिस पनि के हुँदछ? त्यो जस्तै कुरौटे हुँदछ। कुरौटेको कुरा भनेको सर्पको विष जस्तै हो। कुरौटेको कुरा भनेको के हो? सर्पको विष जस्तै हो, जो चाहिँ भित्रसम्म पुग्दछ। यसकारण हामीहरूले कुरौटेसँग सङ्गत गर्नु हुँदैन, कुरौटेसँग कुरौटे कुरा गर्नु हुँदैन। यदि हामीले कुरौटेसँग कुरौटे कुरा गर्यो भने, उनीहरूसँग कुरा काट्यो भने, कुरौटेको कुरा सुन्यो भने त्यो मिठो त लाग्ला, त्यो राम्रो लाग्ला, त्यो एकदमै असल लाग्ला, तर त्यो भित्रीसम्म पुग्दछ, मानिसको हृदयसम्म, मनसम्म, मन मस्तिष्कसम्म पुग्दछ। अनि ऊ कुन बेला त्यो व्यक्ति जस्तै कुरौटे हुँदछ उसलाई पनि थाहा हुँदैन।
हामीले कुरौटे मानिसको सङ्गत गर्नु हुँदैन, किनभने कुरौटे मानिसले हाम्रो विश्वास अनि हाम्रो भरोसामा आघात पुर्याइरहेको हुन्छ। त्यसै कारण हामी कुरौटे मानिसहरूसँग सङ्गत गर्नु हुँदैन अनि साथै हामी चाहिँ प्रार्थनामा समय बिताउनु पर्छ।
यदि कसैको कुरौटे बानी छ भने हामीले उनीहरूलाई परमेश्वरको वचनद्वारा सम्झाउनु पर्दछ, परमेश्वरको वचनद्वारा गाइड गर्नु पर्दछ। कुरौटे मानिस राम्रो देखिँदैन, कुरौटे मानिस कुरूप हुँदछ, कुरौटे मानिस संसारिक हुँदछ, कुरौटे मानिसले कहिले पनि असल कुराहरू बोल्दैन, कुरौटे मानिसले कहिले पनि परमेश्वरसँग सम्बन्ध गाँसेको हुँदैन, कुरौटे मानिसले कहिले पनि परमेश्वरको वचनलाई आदर गरेको हुँदैन, कुरौटे मानिसले कहिले पनि परमेश्वरको आत्माको कुराहरू, स्वर्गीय कुरालाई पछ्याइरहेको हुँदैन। उसको मन मस्तिष्क सोच विचारमा एउटै कुरा घुमिरहेको हुन्छ कि कसैको कुरा काट्न पाए हुन्थ्यो, कसैको कुरा काट्न पाए हुन्थ्यो, कसैको कुरा काट्न पाए हुन्थ्यो। परमेश्वरको डर मान्ने मानिस, परमेश्वरको भय मान्ने मानिस, परमेश्वरलाई आदर गर्ने मानिस, परमेश्वरको वचनलाई आदर गर्ने मानिसले कहिले पनि कसैको कुरा काट्दैन। किन भन्दाखेरि परमेश्वरको वचनले उसलाई रोक्दछ, परमेश्वरको वचनले गाइड गर्दछ, पवित्र आत्माले गाइड गर्नुहुन्छ कि हे मेरो छोरा, तैँले कसैको कुरा काट्नु हुँदैन। यदि कसैको हृदयमा परमेश्वरको वचन छैन भने, यदि ऊ परमेश्वरको वचन सँगसँगै हिँडिरहेको छैन भने, परमेश्वरसँग गहिरो सम्बन्ध छैन भने उसले मजाले कुरा काटिरहेको हुन्छ। तर जोसँग परमेश्वरको वचन छ, वचनले रोकिरहेको हुन्छ कि तैँले कसैको कुरा काट्नु हुँदैन।
पहिलो तिमोथी 5:13, त्यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छी गर्ने मात्र होइन, तर कुरौटे, एकअर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्ने हुन्छन्।
परमेश्वरको छोराछोरीले वचन बोल्नु पर्दछ। आमेन। परमेश्वरका छोराछोरीहरूले वचनको कुराहरू घोषणा गर्नु पर्दछ। परमेश्वरका छोराछोरीले असल असल कुरा बोल्नुपर्छ, वचनको कुराहरू बोल्नुपर्छ, उत्साह अनि हौसलाको कुरा बोल्नुपर्दछ। कुरौटे हुनु भएन। वचन अनुसार, परमेश्वरको वचन अनुसार कुरौटेले के गर्दछ? घर घरमा डुल्ने, गाउँ गाउँमा डुल्ने, अनि त्यहाँ गएर के गर्ने? कुरा काट्ने। यदि परमेश्वरको पुत्र भएको भए, परमेश्वरको असल छोरा भएको भए, ऊ घर घरमा गए पनि उसले के गर्छ? घर घरमा गएर प्रार्थना गर्दछ, उसले सुसमाचार प्रचार गर्दछ, उसले वचनको कुराहरू गर्दछ, उसले परमेश्वरको कुराहरू गर्दछ, उसले आत्मिक कुराहरू गर्दछ, तर कहिले पनि कुरा काट्दैन।
उपदेशक 10:20, आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर अथवा धनीलाई आफ्नो कोठामा नसराप, किनकि आकाशको पक्षीले तिम्रो कुरा लैजाला र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला।
उपदेशक 10:20 अनुसार यो वचनले चेतावनी दिएको छ कि हामीले आफ्नो कोठामा पनि कसैको कुरा काट्नु हुँदैन, सोचाइमा कसैको कुरा काट्नु हुँदैन, विचारमा कसैको कुरा काट्नु हुँदैन। यदि हामीले कसैको कुरा काट्छौँ भने भन्न सकिँदैन, हामीले कुरा काटेको कुरा कुन बेला त्यो व्यक्तिको कानमा पुग्छ र बेकारमा के हुन्छ? झै झगडा हुन्छ, सम्बन्ध बिग्रिन्छ। यति मात्रै होइन, यो कुरा परमेश्वरलाई पनि थाहा हुन्छ। परमेश्वरबाट हामी कुनै पनि कुरा लुकाउन सक्दैनौँ। हामीले कसैलाई थाहा नहुने गरी यदि कोठामा पनि गुप्त तरिकाले कसैको कुरा काट्छौँ भने यो कुरा पनि परमेश्वरले देख्नुहुन्छ। वचनले चेतावनी दिन्छ कि हामीले कसैको कुरा काट्नु हुँदैन। परमेश्वरको डर र भय मान्ने, परमेश्वरको वचनलाई आदर गर्ने असल पुत्रले कहिले पनि कसैको कुरा काट्न सक्दैन, किनभने उसलाई परमेश्वरको डर र भय हुन्छ। उसलाई परमेश्वरको वचनले गाइड गर्नुहुन्छ। उसलाई थाहा हुन्छ कि मैले कसैको कुरा काट्नु हुँदैन, किनभने मसँग पवित्र आत्मा हुनुहुन्छ, मभित्र वचन हुनुहुन्छ, मभित्र प्रभु यीशु हुनुहुन्छ। मैले कसैको कुरा काट्नु हुँदैन। यदि मैले कसैको कुरा काट्छु भने मेरो जीवनमा आशिष रोकिन्छ। यदि म कसैको कुरा काट्छु भने म माथि परमेश्वरको हात हुँदैन। यदि म कसैको कुरा काट्छु भने म परमेश्वरको वचन अनुसार हिँडिरहेको हुँदैन। यदि म कसैको कुरा काट्छु भने म आत्मिक होइन, सांसारिक भइरहेको हुन्छु।
हुन्छ।
अनि कुरौटेलाई थाहा हुँदैन कि कहाँ, कुन ठाउँमा, कहाँ कसरी के बोल्नु पर्ने उसलाई थाहा हुँदैन।
किन मानिसहरूले कुरा काटिरहेका हुन्छन्? आउनुहोस् हामी बुँदागत रूपमा हेर्नेछौँ। कुराउटे बानीबाट पटक्कै छुटकारा हुने इच्छा नभएको कारण।
कतिपयको कुरौटे बानी हुन्छ, तर उनीहरू कुरौटे बानीबाट चाहिँ छुटकारा पाउन चाहँदैनन्, किनभने उनीहरूलाई कुरा काट्नै मन परिरहेको हुन्छ। यदि साँच्चै नै उनीहरू परमेश्वरका पुत्रहरू हुन् भने, परमेश्वरका छोराछोरी हुन् भने उनीहरूले कुरोटे बानीबाट छुटकारा पाउनु पर्दछ। तर उनीहरूको भित्रीदेखि इच्छै छैन, चाहनै छैन कि मैले कुरोटे बानीदेखि छुटकारा पाउनुपर्छ, त्यो इच्छै गरेको हुँदैन। यसकारण उनीहरूले एक अर्काको कुरा काटिरहेका हुन्छन्।
कुरौटेको लय लयमा स्वरमा स्वर मिलाएको कारण मानिसले कुरा काटिरहेको हुन्छ।
कुरोटेहरूसँग लयमा लय, स्वरमा स्वर मिलाई कुरा काटिरहेका हुन्छन्। एउटा कुरोटेले कुरा काट्यो, उसँग लयमा लय मिलायो। एउटा कुरोटेले कुरा काट्यो, उसको स्वरमा स्वर मिलायो। एउटा कुरोटेले कुरा काट्यो, होमा हो मिलायो, अनि उसँग बसेर कुरा काटिरहेको हुन्छ। यसकारण उनीहरूले गलतलाई गलत, सहीलाई सही भन्नुपर्ने, तर कुरोटेहरूको कुरोटे कुरामा होमा हो मिलाइरहेको हुन्छ, स्वरमा स्वर मिलाइरहेको हुन्छ, लयमा लय मिलाइरहेको हुन्छ र उनीहरूसँग कुरा काटिरहेका हुन्छन्।
हुन्छन्।
यो पनि एउटा कारण हो।
उसले मेरो कुरा काट्यो भन्दैमा आफै पनि कुरौटे बन्ने।
फलानु व्यक्तिले मेरो कुरा काटिरहेको छ, म के कम, म पनि कुरा काट्छु। फलानु व्यक्तिले मेरो कुरा काट्यो, म पनि के कम, म पनि कुरा काट्छु भन्ने सोचको कारणले गर्दा पनि उनीहरूले कुरा काटिरहेका हुन्छन्। हामीहरूले कुरोटे बानीबाट छुटकारा पाउनु पर्दछ। कुरोटेहरूसँग लयमा लय, स्वरमा स्वर मिलाउनु हुँदैन। उनीहरूलाई भन्नुपर्छ कि कुरा काट्नु हुँदैन। र कुनै व्यक्तिले हाम्रो कुरा काटिरहेको छ भने म के कम, म पनि कुरा काट्छु, त्यो गर्नु हुँदैन। कसैले कुरा काट्छ भने हामीले उनीहरूको लागि प्रार्थना गरिदिनु पर्दछ।
हृदयमा असाध्यै तितोपना, रिस, डाह र घृणा भएकोले।
कतिपय व्यक्तिको हृदयमा के हुन्छ? असाध्यै तितोपना, घृणा र रिस ढाको कुरा हुँदछ। उनीहरूको हृदयमा परमेश्वरको वचन भइरहेको हुँदैन, यसकारण उनीहरूले कुरा काटिरहेका हुन्छन्।
हुन्छन्।
हामीले आफ्नो हृदयमा घृणा, रिस डाह, तितोपनाको कुरा राख्नु हुँदैन। परमेश्वरको वचन राख्नु पर्दछ र कसैको कुरा काट्नु हुँदैन।
हुँदैन। कुरौटेहरूको भिडमा भेला वा सङ्गत गरेको कारणले।
जहाँ कुरोटीहरूले चौतारीमा बसेर एक ठाउँमा भेला भएर भिड जम्मा भएर कुरा काटिरहेका हुन्छन्, त्यो कुरोटीहरूको भिडमा गएर कुरोटीको कुरा सुन्ने, कुरोटीहरूसँग सङ्गत गर्ने, हिन्डुल गर्ने, यो कुराले गर्दा पनि उनीहरूले कुरोटेको आनी बानी सिकिरहेका हुन्छन्। यदि कुरोटीहरूको भिडमा कुरोटेले कुरा काटिरहेका हुन्छन् भने हामीहरू सहभागी हुनु भएन, हामीले ती कुराहरू सुन्नु भएन, हामीहरूले कुरोटेसँग सङ्गत गर्नु भएन, कुरोटीहरूसँग हिन्डुल गर्नु भएन।
भएन।
उनीहरूलाई सिकाउनु पर्यो कि हामीले कुरोटे कुरा गर्नु हुँदैन। यदि कोही व्यक्ति कुरोटीहरूको भिडमा भेला हुन्छ भने, कुरोटीहरूसँग सङ्गत गर्छ भने उसले त्यो बानी सिकेर भोलि गएर उसले कुरा काट्न सक्दछ। यसकारण हामीहरू कुरोटीहरूसँग सङ्गत गर्नु हुँदैन, कुरोटीहरूको भिडमा भेला हुनु हुँदैन।
हुँदैन। हुँदैन। कुरा काट्दा धेरै रमाइलो र मजा लाग्छ यसकारण।
कतिपयलाई कुरा काट्नु एकदमै मजा लाग्छ, एकदमै रमाइलो लाग्छ, यसकारण उनीहरूले कुरा काटिरहेका हुन्छन्।
मजा लाग्छ।
रमाइलो मान्नु हुँदैन, मजा मान्नु हुँदैन।
हुँदैन।
हामीले वचन अनुसार के बुझ्नु पर्दछ भने कुरा काट्नु परमेश्वरको दृष्टिमा असल होइन।
कुरौटे मानसिकता र कुरौटे बानी बेहोरा भएको कारण।
कतिपयको कुरौटे मानसिकता हुन्छ, कुरौटे सोच विचार हुन्छ, यसकारण उनीहरूले एक अर्काको कुरा काटिरहेका हुन्छन्।
हुन्छन्।
हामीसँग कुरौटे मानसिकता होइन, कुरौटे सोच विचार होइन, प्रभु यीशु ख्रीष्टको मानसिकता, वचनको मानसिकता र सोच विचार हुनु पर्दछ र कसैको कुरा काट्नु हुँदैन।
पर्छ। हुँदैन। धेरै नकारात्मक र रोगी सोच विचार भएको कारण।
धेरै नकारात्मक र रोगी सोच विचार भएको कारणले गर्दा कतिपय व्यक्ति यति धेरै नेगेटिभ हुन्छन्, यति धेरै नकारात्मक हुन्छन्, उनीहरूको सोच विचार पनि के हुन्छ, रोगी हुन्छ र उनीहरूले एक अर्काको कुरा काटिरहेका हुन्छन्।
हुन्छन्।
हाम्रो सोच विचार कहिले पनि नकारात्मक हुनु भएन। परमेश्वरको वचनले हामीले आफूलाई सुरक्षित राख्नु पर्दछ र कसैको कुरा काट्नु हुँदैन।
कुनै पनि कुराहरू मुखमा अड्दै नअडिने यसै कारण।
कतिपयको कुरा के हुन्छ भन्दाखेरि कुनै पनि कुराहरू मुखमा नअडिने।
न।
जस्तो हामीले विश्वासमा त्यो व्यक्तिलाई कुनै कुरा भन्यो, कुनै गोप्य कुरा भन्यो, कुनै गुप्त कुराहरू भन्यो, कुनै व्यक्तिगत कुरा भन्यो, तर त्यो कुरोटे व्यक्तिको बानी के रहेछ भन्दाखेरि कुनै पनि कुराहरू मुखमा अड्दै नअडिने। नेपाली भाषामा चलाइन्छ नि एउटा शब्द, पेटामा कुनै पनि कुरा अड्दै नअडिने। कतिपयको बानी के हुन्छ भन्दाखेरि मुखमा, हृदयमा कुनै पनि कुराहरू अड्दै नअडिने, गएर सुनाइहाल्ने।
न।
यो चाहिँ समस्या हो। जो व्यक्तिले कसैको गोप्य कुराहरू, गुप्त कुराहरू, व्यक्तिगत कुराहरू, पारिवारिक कुराहरू, भन्न नहुने कुराहरू यदि उसले हृदयमा राख्दैन, मुखमा अडिँदै अड्दैन, तर झट्टै गएर भन्छ भने ऊ चाहिँ के हो? कुरौटे हो।
कुरौटे हो।
कसैको अनुमति बिना हामीले कसैको कुरा कसैलाई सुनाउनु हुँदैन।
हुँदैन।
र जो व्यक्तिले कसैको कुराहरू आफ्नो हृदयमा र मुखमा चाहिँ एकछिनको लागि राख्न सक्दैन र गएर सबैतिर गएर सुनाउँछ भने त्यो व्यक्ति के हो? कुरौटे हो।
हो। आफ्नो दिन वा समय कटाउनको लागि।
कतिपयले टाइम पास गर्नको लागि, दिन कटाउनको लागि, समय कटाउनको लागि पनि कुरा काटिरहेका हुन्छन्।
हुन्छन्।
तर म के भन्छु भने समय कटाउनको लागि कुरा काट्ने होइन, बाइबल अध्ययन गर्ने हो। समय कटाउनको लागि चाहिँ कुरा काट्ने होइन, प्रार्थना गर्ने हो। समय कटाउनको लागि चाहिँ कुरा काट्ने होइन, परमेश्वरसँग समय बिताउने हो।
वचनविहीन हृदय र दिमाग खाली भएको कारण।
हृदय पनि खाली छ, दिमाग पनि खाली छ न हृदयमा वचन छ, न दिमागमा वचन छ। हृदय र दिमाग दुवै खाली छ। जब दिमाग र हृदय दुवै खाली हुन्छ, त्यो मान्छेले के गर्छ? कुरा काट्न सुरु गर्दछ। किनभने यदि उसको दिमागमा, हृदयमा परमेश्वरको वचन भएको भए उसले वचनलाई घोषणा गर्ने थियो, उसले वचन बोल्ने थियो, तर उसले के गर्छ? कुरा काटिरहेको हुन्छ। हामीले आफ्नो दिमाग र हृदयलाई खाली राख्नु हुँदैन, परमेश्वरको वचनले भर्नु पर्दछ।
कुरौटेसँग बितिसकेका कुरा कोट्याइरहेको कारण।
जुन कुरा बितिसकिसकेको छ, जुन कुरा बितिसकेको छ, पुरानो पुरानो कुराहरू कोट्याउने, बितिसकेको कुराहरू कोट्याउने, अनि जब कुनै भी कुराहरू बितिसकेको कुराहरू, पुरानो कुराहरू कोट्यायो भने त्यहाँबाट कुरा काट्नु सुरु हुँदछ। उदाहरणको लागि दुवै मानिस बीच मनमुटाव भयो, झै झगडा भयो। अब त्यो दुवै बीचको झगडा के भयो? शान्त भयो। तर एउटा कुरौटे आएर एकजना व्यक्तिलाई भेटेर के भन्छ? पुरानो कुरा कोट्याउन सुरु गर्छ, बितिसकेको कुरालाई कोट्याउन सुरु गर्छ। किन भन्दाखेरि उसको सोच के हुन्छ? फेरि झगडा होस्, फेरि मनमुटाव होस्। कुरोटेको बानी यस्तै हुन्छ, लागेको चोटमा नुन लगाउने, आगोमा घिउ छर्किने। बितिसकेको कुरालाई बिर्स्नु पर्ने हो, बितिसकेको कुरालाई याद नगर्नु पर्ने हो। तर कुरोटेले गएर के गर्छ भन्दाखेरि जुन दुवै बिचमा झगडा भएको छ त्यहाँ एकजना व्यक्तिलाई भेट्छ, पालो पालो भेट्छ, फेरि पालो पालो भेट्छ र पुरानो कुरा कोट्याउन सुरु गर्छ। अनि त्यहीँबाट कुरौटेको कुरा सुरु हुन्छ अनि फेरि सम्बन्ध बिग्रिन्छ। हामी होसियार रहौँ, पुरानो कुराहरू नकोट्याउँ, बितिसकेको कुरालाई नकोट्याउँ, सम्बन्धलाई बनाउने काम गरौँ, कुरौटे नबनाउँ।
कुरौटे झैँ घरि यता घरि उता कुरा सार्ने बानी परेको कारणले।
कतिपयको बानी हुन्छ, कतिपय कुरौटेले के गर्छ? घरि यता घरि उता, घरि पूर्व घरि पश्चिम, कहिले उत्तर कहिले दक्षिण कुरा सारिरहेको हुन्छ। सबैतिर के गर्ने? कुरा सार्दै गर्ने, यताको कुरा उता सुनाउने, उताको कुरा यता सुनाउने, फलानाको कुरा यता सुनाउने, उताको कुरा यता सुनाउने। त्यो कुरौटेले सम्बन्धलाई बनाउने काम चाहिँ गर्दैन, तर सम्बन्धलाई भत्काउने कामहरू गरिरहेको हुन्छ। सबैतिर के गर्छ? कुरा काटिरहेको हुन्छ। यताको कुरा उता, उताको कुरा यता सार्ने काम गरिरहेको हुन्छ। उसले सम्बन्धलाई बनाउने काम गर्नुपर्ने, सम्बन्धलाई वचनमा निर्माण गर्ने काम गर्नुपर्ने, तर उसले के गर्छ? उसको कुरा उसलाई सुनाउने अनि उसको कुरा उसलाई सुनाउने, बिचमा फाटो ल्याउने, सम्बन्धलाई बिगार्ने। हामीले कहिले पनि एक अर्काको कुरालाई ओसार्ने काम गर्नु हुँदैन।
हुँदैन।
कुरौटे मानिस जस्तै एक अर्काको कुरा सुनाउने काम गर्नु हुँदैन। हामीले के गर्नुपर्छ भन्दाखेरि सम्बन्धलाई बनाउने काम गर्नु पर्दछ। हामीले सम्बन्धलाई बनाउने कामहरू गर्नु पर्दछ, किनभने हामी परमेश्वरका पुत्रहरू हौँ। हामीले एक अर्काको कुरौटे कुराहरू ओसार्ने काम गर्नु हुँदैन। तर दुःख लाग्दो कुराहरू आज कतिपय मानिसको बानी यही हो कि एक अर्काको कुरा के गर्ने? ओसार्ने, एक अर्काको कुरा के गर्ने? ओसार्ने, घरि यता घरि उता, घरि यता, पूर्व पश्चिम उत्तर दक्षिण कुरा ओसारेको छ, ओसारेको छ, कुरा ओसारेको छ, तर सम्बन्ध बनाएको छैन। कुरौटे कुराले गर्दा सम्बन्धलाई बिगार्ने काम गरिरहेको हुन्छ।
हामीले समझदारी र मिलापको कुरा गर्नुपर्छ, यताको कुरा उता, उताको कुरा यता गर्नु हुँदैन।
हुँदैन।
मुखले जिउ जिउ चाप्लुसी गर्नेले पनि कुरा काट्छन्।
कतिपयको बानी हुन्छ नि चम्चागिरी। कतिपयले चम्चाको व्यवहार देखाउँछन्, चाप्लिसी कुरा गर्छन्, चिप्ला चिप्ला कुरा गर्छन्, मिठा मिठा कुराहरू गर्छन्, जिउ जिउ भन्छन्, तर उनीहरूले के गर्छन्? कुरा काटिरहेका हुन्छन्।
हुन्छ।
तपाईँको अगाडि तपाईँको प्रशंसा गर्छन्, तपाईँको अगाडि तपाईँको बारेमा राम्रो कुरा गर्छन्, मिठा मिठा कुरा गर्छन्, रमाइला रमाइला कुराहरू गर्छन्, जिउ जिउ भन्छन्, असल असल कुराहरू गर्छन्, एकदमै चम्चागिरी चाप्लिसी कुराहरू गरिरहेका हुन्छन्, तर पछि गएर उनीहरूले तपाईँकै कुरा काटिरहेका हुन्छन्। हामी त्यस्ता व्यक्तिदेखि होसियार रहौँ जो बढी चम्चागिरी गर्छ, जसले चापलुसी गर्दछ, जसले एकदमै मिठा मिठा कुराहरू गर्दछ। त्यस्ता व्यक्तिले के गर्छन्? निश्चय नै एक अर्काको कुरा काटिरहेका हुन्छन्। हामीले सत्य कुरा बोल्नुपर्छ, हो भने हो, होइन भने होइन। परमेश्वरको वचन अनुसार हामीले चिप्ला चिप्ला मिठा मिठा कुरा गरेर, हामीले चम्चागिरी गरेर एक अर्काको कुरा काट्नु हुँदैन।
संसारिक कुरामा मात्र बढी हृदय भएको कारण।
जो व्यक्ति संसारिक छ, जसको मन संसारिक कुरामा छ, जसको हृदय संसारिक कुरामा छ, जसले संसारिक कुरामा मन लगाउँछ, जसले संसारिक कुरामा बढी समय बिताउँछ, त्यस्तो व्यक्तिले पनि एक अर्काको कुरा काटिरहेका हुन्छन्। किनभने यदि उसले वचनमा समय बिताएको भए, प्रार्थनामा समय बिताएको भए, परमेश्वरमा समय बिताएको भए, उसलाई परमेश्वरको डर हुन्थ्यो, उसलाई परमेश्वरको भय हुन्थ्यो र उसले कहिले पनि कुरा काट्ने थिएन।
होइन,
तिमीलाई के लाग्छ, यो असल हो एक अर्काको कुरा काट्नु?
एकदमै खराब हो।
एक अर्काको कुरा काट्ने मानिसलाई कुरौटे भनिन्छ, परमेश्वरको पुत्र भनिँदैन। यदि आज हामी एक अर्काको कुरा काट्छौँ भने हामी कुरौटे हौँ, परमेश्वरका पुत्रहरू होइनौँ।
होइन।
यदि परमेश्वरका पुत्रहरू हौँ भने हामीले आजदेखि नै कुरा काट्नु बन्द गर्नु पर्दछ। कुरा काट्नु दुष्ट कुराहरू हो, कुरा काट्नु शैतानको स्वभाव हो, कुरा काट्नु संसारिक कुरा हो, कुरा काट्नु परमेश्वरको दृष्टिमा असल होइन। कुरा काट्ने कुरालाई हामीलाई परमेश्वरको वचनमा बढ्न दिँदैन, कुरा काट्ने कुराले हामीलाई परमेश्वरको आत्माको कुरामा बढ्न दिँदैन, कुरा काट्ने कुराले हामीलाई परमेश्वरको अनुग्रहमा बढ्न दिँदैन। यदि परमेश्वरका पुत्रहरूले कुरा काटिरहेका हुन्छन् भने, परमेश्वरका पुत्रहरूले कुरा काट्ने कुरामा समय बिताइरहेका हुन्छन् भने उनीहरूले नयाँ सिजनलाई बुझ्न सक्दैनन्, प्रेरित सेवकाईलाई बुझ्न सक्दैनन् र परमेश्वरको वचनमा निर्माण हुन सक्दैनन्, पुत्रको रूपमा निर्माण हुन सक्दैनन्। यसकारण हामीहरूले अन्धकारको कुरालाई छोड्नु पर्छ, किनभने कुरा काट्ने कुराहरू के हो? संसारिक कुरा हो, अन्धकारका कुराहरू हो। ज्योतिका सन्तानले, परमेश्वरका पुत्रहरूले कसैको पनि कुरा काट्नु हुँदैन।
कुरा काट्ने र कुरा काट्नेहरूको सङ्गतमा हाम्रो हृदय लगाउनु भन्दा पनि बढी हामीले चाहिँ हाम्रो हृदय परमेश्वर र परमेश्वरको वचनतिर चाहिँ लगाउनु अति नै आवश्यक छ। जब हामी परमेश्वरको वचनतिर हाम्रो हृदय लगाउँछौँ भने ती कुरा काट्ने सबै बानीहरूबाट चाहिँ आज हामी छुटकारा पाउन सक्छौँ। यदि हाम्रो कुरा काट्ने बानीहरू छ भने आजैदेखि हामीले त्यो इच्छा गर्नु पर्यो कि म ती कुराहरूलाई त्यागेर म परमेश्वरको वचनतिर अनि परमेश्वरमा चाहिँ समर्पित जीवनतिर लाग्छु भन्ने इच्छा चाहिँ आज हामीले गर्नुपर्छ।
यदि परमेश्वरका कुनै छोराछोरीको जीवनमा कुरोटे बानी छ भने यसबाट आज नै छुटकारा पाउनु पर्दछ। यसको लागि उत्कट इच्छा राख्नु पर्दछ। यसको लागि हामीले आफूलाई परमेश्वरको वचनमा बलिदान गर्नु पर्दछ। कुरोटे स्वभावलाई, कुरोटे आनी बानीलाई क्रुसमा टाङ्नु पर्दछ र निर्णय गर्नुपर्छ कि म कसैको कुरा काट्ने छैन, म एक अर्काको लागि प्रार्थना गर्नेछु। यदि गलत छ भने गलत भन्नेछु, सही छ भने सही भन्नेछु, तर म कसैको कुरा काट्ने छैन, किनभने कुरा काट्नु असल होइन। कुरा काट्ने बानीले हाम्रो जीवनमा आशिष ल्याउँदैन, अनुग्रह ल्याउँदैन र कुरा काट्ने बानीले गर्दा परमेश्वर पनि हामीदेखि खुसी हुनुहुन्न। हामी निर्णय गरौँ कि हामी अबदेखि कुरा काट्ने छैन, कुरा काट्ने छैन, कुरा काट्ने छैन, केवल परमेश्वरको वचनको कुराहरू हामी घोषणा गर्ने छौँ, घोषणा गर्ने छौँ।
आमेन। आमेन।
जय मसीह।
सालोम।